नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। भिडियो मन परेमा हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला, साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।
यो चाहिँ भुटेर पिसेको चामल हो, हामीले मिक्सरमा पिसेको। अब मेथी लगाउँदैछु म 2 चम्चा। मेथी रातो भइसक्यो, अब म यसलाई निकाल्दैछु। अब चाहिँ म यो सोप, नेपाली सोप भुट्दैछु। सोप हो यो, सोप पानमा लाउने सोप। ज्वानो लगाउँदैछु, ज्वानो चाहिँ अलिक बढी नै लगाउँदैछु। मरिच, ल्वाङ, सुकमेल, दालचिनी लगाउँदैछु र जाइदाना आदि लगाउँदैछु। ग्यास बन्द गरेँ मैले। अब भइसक्यो, यो पनि भुटिसक्यो। अब यसलाई म एकछिन सेलाउनु दिन्छु। म घिउ लगाउँदैछु। घिउ चाहिँ मजाले नै लगाउनुपर्छ, एक बोटो पनि लिएको छु मैले चाहिँ। पुगेन भने थप्दा पनि हुन्छ पछिबाट। थपिदिएको छु। घिउ खारिसकेको छ। मैले अलिकति मेथी, ज्वानो, नेपाली सोप, यो पानमा लाउने सोप राख्दैछु। सुरुमा मेथी अलिक रातो रातो भएपछि अरू लगाउँछु। अब सबै लगाइदिन्छु म यहाँ। मैले चाहिँ यो चामल भुटेर पिसेको लिएको छु। यो कपले 2 कप लिएको छु मैले चाहिँ। हजुरहरूले कति चाहिन्छ त्यही अनुसारले गर्नुहोला। यो भुटिसक्यो मसला। अब म राख्दैछु चामलको पिठो भुटेको। यसलाई राम्ररी चलाइ चलाइ पकाउनुपर्छ रातो हुन्जेलसम्म। राम्ररी चलाइ चलाइ भुट्नुपर्छ, रातो हुन्जेलसम्म भुट्ने। यो सुत्केरी मसला चाहिँ सुत्केरीहरूलाई जिउ कमजोर भइरहेको हुन्छ, त्यसकारण यसमा दबाईहरू बत्तिसा भन्ने दबाईहरू पाउँछ। त्यो चाहिँ जडीबुटीहरू बेच्ने ठाउँमा पाउँछ, पसलमा पाउँछ। त्यो चाहिँ जडीबुटी पसल अथवा त्यो पूजा पसलहरूमा पनि पाउँछ। सुत्केरी मसला चाहिँ बत्तिसा भनेर राखेको हुन्छ होइन। त्यसलाई चाहिँ ल्याएर यसमा राखेर पकाउने हो। दबाई मचिया राखेर खुवाउने, सुत्केरीले खाने सबै सामानहरू अब ज्वानो, मेथीहरू हजुरलाई देखाइसकेको छु, सबै राख्ने। अनि यसलाई चामललाई राम्रोसँगले भुट्ने, अनि सामान राखेर पकाउनु पर्छ, सबै सामान राखेर पकाउनु पर्छ। यो चाहिँ एक खालको दबाई हो। जिउहरू कटकट खाने, हात दुख्ने, अन्य अठिक बिमारीहरूलाई पनि यसले राम्रो गर्छ। अनि बच्चाहरूको लागि चाहिँ यो दुध पनि आउँछ, यसले दुध पनि आउँछ, दुधहरू पनि आउँछ बेसी। अब कसै कसैको दुधै आउँदैन, यहाँ अब सबै मसला लगाएको हुन्छ, त्यसले गर्दा आउँछ। सुत्केरीमा अब बढी खुनहरू गइरहेको हुन्छ, छोरी मान्छेको चाहिँ गइरहेको हुन्छ, त्यो पनि रोकिन्छ। त्यो पनि जाडो महिनामा चाहिँ अब सबैले पनि खाँदा हुन्छ, दबाईको रूपमा सबैले एक एक चम्चा दिउँसो यसो खाँदा हुन्छ, सबैजनाले खाँदा हुन्छ। पकाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। कसैले दुधमा पकाउनुहुन्छ, कसैले अब दुध लगाएर, मैले चाहिँ चामल भुटेर पिसेर पकाउँदैछु। हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी नै पकाउनु होला। अन्तिमसम्म हजुरले भिडियो हेरिदिनु होला।
सक्यो। अब म पानी लगाउँदैछु। पहिला सुरुमा म एक गिलास ठिक पारेको छु, अलिअलि गर्दै लगाउँछु। कति चाहिन्छ अनि बिस्तारै लगाउने, एकैचोटि चाहिँ लगाउनु भएन, धेरै धेरै एकैचोटि चाहिँ अलिअलि अलिअलि गर्दै लाउनुपर्छ। थोरै थोरै गर्दै लाउँछु। एक कप लगाइसकेँ, अर्को गिलासमा निकालेँ, एक दुई गिलास लगाएँ। अब अघि भुटेको यो चाहिँ मेथी ज्वानो सौँफहरू सबै भुटेको थिएँ, त्यही लगाउँदैछु। राईदाना, ल्वाङ सुकमेल, मरिच सबै लगाएको मैले यहाँ। राम्ररी चलाउनु पर्छ यसलाई। ग्यास सानो पार्छु। यो मसला लाउने छ मैले, बत्तिसाको धुलो हो यो चाहिँ। म बत्तिसाको धुलो पनि लगाउँदैछु। यो चम्चाले हेरौँ, 2 चम्चा लगाउँदैछु। हेर्नुहोस् त हजुर, बत्तिसाको धुलो यो चाहिँ दबाई हो। 2 चम्चा लगाएँ। अब यसलाई सबैतिर मिक्स गर्ने। यो अघि भुटिसकेको थियो, त्यही भएर मैले अहिले पानी लगाएपछि लगाएको हो। यसलाई मसला भुट्नु जरुरत छैन, मैले अघि नै भुटिसकेको छु। फेरि थप्दैछु पानी अलिकति, 2 गिलास अघि लगाएँ, अब आधा गिलास थप्दैछु। कस्तो हुँदो रहेछ हेरौँ। थप्दै थप्दै पकाउँदा हुन्छ, कतिको अब चाहिन्छ पानी त्यही अनुसारले। हेर्नुहोस् त पाकिसक्यो, यतिको भइसक्यो। अझै लाउनु छ यहाँ एक थोक, अझै लाउनु छ यहाँ। अब सक्खर लगाउँदैछु। हजुरहरूले चिनी लगाउनु भयो भने हुन्छ, मह लगाए पनि हुन्छ, मिश्री लगाए पनि हुन्छ। अब हामीले चाहिँ सक्खर लगाउँदैछौँ। आफूले कतिको गुलियो खाइन्छ त्यही अनुसार लगाउने। मैले चाहिँ यति लगाएको छु, थोरै उमारेको छु, पुगेन भने थप्छु। सक्खर हो यो चाहिँ। आजकल सबै मान्छेहरूले चिनी धेरै जस्तो छोडिसके, सक्खरै खान्छन् धेरै जस्तो। थोरै पानी लाउँदै गर्नुपर्छ यसलाई।
मिल्छ। अब चाहिँ पाकेर रेडी भयो। एकैछिन म छोप्दैछु। पाकेर रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। म सर्भ गरेर देखाउँछु हजुरहरूलाई। सक्खर हालेकोले कलर यस्तो भएको हो, डढेको जस्तो देखेको होइन। सक्खर लगाएपछि चाहिँ यसको कलर यस्तो आउँछ। सुत्केरी मसलाको